किन त्यस्तो भन्नुभएको तपाईँले?
होइन, अब पिर त लाग्छ गर्छ, त्यही भएर अनि अब के गर्ने?
धेरै बाँच्न सक्दैन जस्तो लाग्छ अब।
लाग्दैन, अब एक दुई महिना जति बाँच्छु होला। हजुर, बिल्कुल, म रुन्छु होला होइन।
किन रुने?
होइन, उपचारको लागि अनि के गर्नु, तपाईँले लिएर जान्छौँ उपचार गर्छौँ भनेपछि त रोन परिहाल्यो।
हो र?
हजुर।
पिर लाग्छ?
पिर त बिल्कुल पिर लाग्छ होला।
किन?
अब स्वास्नी पनि बित्यो अनि म पनि बिमार छु, अब पिर त लाग्ने भयो। अवस्था त बिल्कुल मलाई थाहा छ होला यति नै कुरो त।
हामी काठमाडौँ लिएर जाँदैछौँ नि।
हजुर।
तपाईँलाई।
हजुर।
है?
हजुर।
तर रक्सी चाहिँ छाड्नुपर्छ है।
होइन, रक्सी त छाड्नु सर, छाड्नु। अहिले अब एक गिलास खाएर जान्छु।
किन खाने
होइन, अहिले खाएर जाने के? अब काठमाडौँ जानलाई अब भोलि पो पुगिन्छ। त्यहाँ देखाउन पछाडि नखाने के? अहिले त दुई गिलास जति रन खानु पऱ्यो।
हो? हात देखाउनु त, हात देखाउनु त। हेर्नु त, यस्तो भएको छ। अर्को हात देखाउनु। हेर्नु त, आमा, यस्तो भएको छ, त्यही पनि तपाईँ रक्सी खान्छु भन्नुहुन्छ।
भेलु बाजेको नामले चर्चित प्युठानका 62 वर्षीय मेन बहादुर बुढाको निधन भएको छ। लामो समय रोगले थलिएका उनको बिहिबार प्युठान अस्पतालमा उपचारका क्रममा निधन भएको हो। टिकटक र युट्युबमा यति धेरै भाइरल भएका भेलु बाजेलाई टेलिफिल्म ख्याल ठट्टाले पनि अभिनय गराएको थियो। उनी आफ्ना कुरा अभिव्यक्त गर्ने अर्कै भाषा र टोन प्रयोग गर्दछन्, जसलाई मानिसहरूले एकदमै रुचाउने गर्दथे। उनले बोल्दा प्रयोग गरिने बिल्कुल, हत्तेरिका, एकदम ट्वाक र पर्खनुस् त लगायतका शब्दहरू टिकटकमा थुप्रैले अभिनय पनि गरिरहेका थिए। वरिष्ठ संगीतकार बीपी अनुरागीले भेलु बाजेसँग मिलेर काँटे डाली कैन गीत समेत रेकर्ड गराएका थिए।
गीतमला भनेर हामी आम।
भनेपछि
हजुर, हजुर, हजुर। ल। बोरै काटे डाली कोइन।
सबैलाई यसरी हँसाउने भेलु बाजेले आज सबैलाई रुवाएर यो संसारबाट बिदा भएका छन्। केही महिना अगाडि मात्र पत्रकार भोजराज थापासँगको एउटा भिडियोमा उनले आफैले भनेका छन् कि म अब धेरै बाँच्दिनँ होला, लगभग 2-3 महिना पछाडि मर्छु होला भनेर भनेका थिए। उनले जस्तो बोलेका थिए, साँच्चीकै आज त्यस्तै भयो। र त्यो भिडियो अपलोड भएको लगभग 3 महिना नबित्दै आज उनको निधन भएको छ।
किन त्यस्तो भन्नुभएको तपाईँले?
होइन, अब पिर त लाग्छ गर्छ, त्यही भएर अनि अब के गर्ने?
धेरै बाँच्न सक्दैन जस्तो लाग्छ अब।
लाग्दैन, अब एक दुई महिना जति बाँच्छु होला। हजुर, बिल्कुल, म रुन्छु होला होइन।
किन रुने?
होइन, उपचारको लागि अनि के गर्नु, तपाईँले लिएर जान्छौँ उपचार गर्छौँ भनेपछि त रोन परिहाल्यो।
हो र?
हजुर।
पिर लाग्छ?
पिर त बिल्कुल पिर लाग्छ होला।
किन?
अब स्वास्नी पनि बित्यो अनि म पनि बिमार छु, अब पिर त लाग्ने भयो।
भेलु बाजेले अब म धेरै बाँच्दिनँ भनेर अगाडि नै भनेका थिए। यो संयोग भनौँ या के भनौँ, उनको निधनको खबरले आज सबै स्तब्ध भएका छौँ। सबैलाई हँसाउने भेलु बाजेले आज सबैलाई रुवाएर बिदा भएका छन्। उनी मरेर गए पनि उनका भिडियोहरू सधैँ अमर रहनेछन्। उनका केही रमाइला भिडियोका झलकहरू यस प्रकार रहेका छन्।
बिल्कुल, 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 सही कुरो।
हो, तेरो बाउले भन्छ। सुन्नुहोस् न मेरो कुरो, सुन्नुहोस् न मेरो कुरो, त्यही पुग्नुहोस् त। है, सुन्नुहोस् न मेरो कुरो।
है, थत्तेरिकेमा त्यो किन एउटा जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ। होइन, होइन, अक्ख, कसले भन्थ्यो त्यहाँ? त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन। त्यो पुँजी पनि त हुन पर्यो, अल्लाबल्ला रड्डी कुरो गरेर हुन्छ त्यहाँ?
अनि माओवादीले त अब देशैभरिबाट हार्न लारे चुनाव।
हत्तेरिकेमा त्यो हारुस परमस्ते के फरक परेन के? त्यो एमाले जिते पनि हाम्रै पार्टी हो, काङ्ग्रेस जिते पनि हाम्रै पार्टी हो। नमस्कार भनेर सुख त पाइला। ओकर भनेको बोस भनेको।
बोस भने मालिक भने होइन?
बोस भनेको।
ए, बस चल्ने बस।
हत्तेरिकेमा त्यो मान्छेले बोस भनेको।
अरे।
बिल्कुल, बोस, बोस हो र त्यहाँ?
होइन, होइन।
हलाबला गरेर रड्डी कुरो नगर गानी यहाँ मलाई मन परेन।
मैले तपाईँलाई त्यत्तिकै भर ल्यायो र म
होइन, म आफै आएको।
हो, त्यही भएर।
बचाऊ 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 बचाऊ।
त्यही भएर त मैले
बचाऊ बचाऊ।
त्यही सेतो साप्रा डेटा त मान्छे भिरुमा जान्छ कस्तो।
तेरो बाले गर्छ।
अनि?
कुन मान्छे आछ भन्ने कुरो यसले थाहै छैन यार।
थाहै छैन यार।
होइन, कमसेकम मान्छेको इज्जत हुन्छ कि कुन मान्छे कस्तो मान्छे, कुन मान्छे कस्तो मान्छन् होइन।